नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भ्रष्टाचार विरुद्ध काम गर्न नेपालमा अधिकार सम्पन्न बेग्लै आयोग गठन गरियो। यो आयोगले भ्रष्टाचार विरुद्धका गुनासोमा अनुसन्धान मात्रै गर्दैन, आफैले अदालतमा मुद्दा दायर पनि गर्न सक्छ। छिमेकी मुलुक भारतमै पनि त्यहाँ आरोपीलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने र मुद्दा दायरसम्म गर्न सक्ने अधिकार कुनै एक निकायलाई दिएको छैन। तर नेपालमा अख्तियारले अन्य देशका भ्रष्टाचार विरुद्धका निकायभन्दा बढी अधिकार प्रयोग गर्छ। यस्तो अधिकार किन पनि दियो भने हाम्रो देश भ्रष्टाचारकै कारण जर्जर भएको छ। यो अवस्था बदल्न पनि एउटा शक्तिशाली आयोग चाहिन्छ भन्ने मान्यताका आधारमा अख्तियारको स्थापना भयो। अख्तियारका लागि राज्यले धेरै कर्मचारी, प्रहरी, विभिन्न किसिमका स्रोत साधन, अनुसन्धानका विज्ञता हासिल गरेका व्यक्तिहरू लगायत ठुलो लगानी गरिरहेको छ। यति ठुलो लगानी गरेर पालिएको अख्तियार आफै सेतो हात्ती भइरहेको छ। यो सेतो हात्तीको क्रियाकलाप, पर्फर्मेन्स चित्त बुझ्दो नहुँदा आम मानिसहरूमा नेपालमा भ्रष्टाचारीलाई कारबाही हुँदैन, सजाय हुँदैन भन्ने मान्यताको विकास भइरहेको छ। घुससहित रङ्गे हात पक्राउ परेकाहरूलाई पनि अख्तियारको अनुसन्धानले गलत प्रमाणित गर्न सक्दैन भने यस्तो निकायले नीतिगत भ्रष्टाचारमा सूक्ष्म अनुसन्धान गरेर दोषीलाई सजाय दिलाउँछ भनेर पत्याउन सकिन्छ र? अख्तियारले दायर गरेका 240 मुद्दा मध्ये 216 मुद्दा हारेको छ। वर्षभर जम्मा 24 मुद्दा मात्रै पार लगाउने हो भने राज्यले अख्तियार जति ठुलो संस्था किन पाल्नुपर्ने? यसपटक बजेट तयार गरिरहँदा अर्थमन्त्रीले नै बिचौलियाहरू प्रवेश गराएर करका दर हेरफेर गरेको भन्ने विषयमा ठुलो हङ्गामा भयो। नीतिगत भ्रष्टाचारमा योभन्दा भयङ्कर अर्को कुनै कुरा हुन सक्थ्यो र? यो मामिलाले संसद हल्लायो, संसदीय छानबिन समिति गठन भयो, तर अख्तियार स्लिपिङ ट्याब्लेट खाए झैँ सुतेर मस्त भइरहेको छ। अख्तियारको योभन्दा विरूप रूप यसअघि कहिल्यै पनि देखिएको थिएन। आजको कार्यक्रमको प्राथमिकतामा पनि अख्तियारको एउटा सन्दर्भ छ। अन्य सन्दर्भहरूमा ठुला नेताको आड लागेर ठेकेदारहरूले कसरी पूर्वाधार विकासका कामहरूमा खेलवाड गर्छन् र सीमा स्तम्भमा समेत सरकारको व्यवस्था किन भन्ने विषयको रिपोर्टहरू आज हामीले लिएर आएका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यो कार्यक्रम हामी तपाईँ दर्शक र हामी बीचको सहकार्यमा नै हामीले तयार गर्ने गरेका छौँ र तपाईँले यस्तै किसिमको समस्या राख्नुपर्छ भन्ने छैन। जुन कुनै समस्या यहाँले राख्न सक्नुहुनेछ। तपाईँले आफूले भोगिरहेका, देखिरहेका, समाजमा भइरहेका विकृति, व्यथिति, भ्रष्टाचार, त्यसै गरी स्थानीय तहमा भएका कुनै पनि भ्रष्टाचारहरू सम्बन्धी तपाईँले देख्नु भएको छ भने पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूसँग कुनै इभिडेन्सहरू छन् भने हाम्रो 9884011037 को यो भाइबर नम्बरमा यहाँहरूले ती डकुमेन्टहरू हामीलाई पठाउन पनि सक्नुहुनेछ। त्यो भिडियो, फोटो या कुनै डकुमेन्ट किन नहोस्। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
हजुर सर, सुन्नुहोस् न, मैले त्यो एउटा अस्ति नै हाम्रो ग्यालेक्सी फोकेबाट पनि बजेको थियो त्यो नेटवर्किङ बिजनेसको बारेमा।
हजुर
अनि मैले त्यसको अलिकति जानकारी दिउँ कि भनेर म आफै पनि त्यो ठाउँमा पुगेर आएँ होइन।
हजुर
तपाईँको एक महिना जति म त्यहाँ बसेँ।
हजुर
अनि एक महिना जति बस्ने क्रममा चाहिँ तपाईँको अब त त्यहाँबाट अहिले मलाई धम्कीहरू चाहिँ आइरहेछ। मैले अब मान्छे बिगारेँ त्यहाँको भनेर। कस्तो छ भन्दाखेरि नेटवर्किङ बिजनेस यहाँ मान्छेलाई चाहिँ अब विभिन्न कामहरूको प्रलोभन देखाएर, सेलरी धेरै देखाएर, विभिन्न कामको प्रलोभन देखाएर उहाँ लगिन्छ। हेलो। अनि त्यस पछाडि तपाईँको त्यहाँनिर सुरुमा होस्टेल खर्च भनेर आइसी 10,000 मागिन्छ।
हजुर हजुर अह
अनि 7 दिनको ट्रेनिङ हुन्छ भनेर लिएर जान्छ। अनि त्यस पछाडि चाहिँ तपाईँको पैसा लगानी गर्नुपर्ने भनेर चाहिँ अनि पैसा लगानी गर्न लाउँछन्। अनि त्यस पछाडि चाहिँ त्यहाँ अब एनी how 4जना मान्छे चाहिँ ल्यायो भने उनीहरूको पैसा लगानी उठ्यो, त्यहाँ लगेर 4जना मान्छे काममा लगाउन सक्यो भने, त्यसो गराउन सक्यो भने, अब त्यो गराउन सकिएन भने चाहिँ त्यो आफ्नो पैसा त्यत्तिकै डुब्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो त एउटा विथिति भयो नेटवर्किङ बिजनेस।
कुन नेटवर्किङ बिजनेसको कुरा गर्नुभयो यहाँले?
एमएल यो विन विन कम्पनी भन्ने,
यो कहाँको?
यो we winner company तपाईँको यो बनारस, सरी बनारस भन्ने त्यो पटनाबाट पुनपुन भन्ने ठाउँमा छ, पटनाको पुनपुन भन्ने ठाउँ।
यहाँ चाहिँ नेपालबाट चाहिँ कसरी लान्छ यो?
नेपालमा त नेपालमा भन्दा पनि उहीँ बस्ने उनीहरू त्यहीँ हुन्छन् होइन, इन्डियामै हुन्छन्।
हजुर।
अनि त्यहाँबाट विभिन्न अब फेसबुक मार्फत उनीहरूलाई मान्छेहरूसँग अब त्यो वैदेशिक रोजगारमा जाने काम खोजिरहेको मान्छेहरूलाई चाहिँ कमेन्ट गरेर अब प्रलोभन देखाएर यहाँबाट अनि नेपालबाट उनीहरू बोर्डरसम्म लिन आउँछन्। अनि बोर्डरदेखि उनीहरूले पिकअप गरेर लिएर जान्छन् कि।
पैसा कति बुझाउनु पर्दो रहेछ?
पैसा चाहिँ सुरुमा तपाईँको 10,000 बुझाउनु पऱ्यो होस्टेल खर्च भनेर माग्छ उनीहरूले।
हजुर।
7 दिनको ट्रेनिङ भनेर ट्रेनिङ गराउँछ। अनि त्यस पछाडि भनेको तपाईँको उनीहरूको लाइसेन्स भन्ने हुन्छ एउटा 20% अनि अर्को 25% अनि तपाईँको 41% भन्ने हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको सुरुमा 20%मा चाहिँ तपाईँको 8,000को लाइसेन्स भन्छ उनीहरूले होइन। अनि 25%मा चाहिँ आइसीको कुरा गरिरहेको थिएँ मैले, 36,000को 25%मा 36,000 माग्छन्, 36,000मा त्यसमा जिएसटीहरू भनेर 45,000 समथिङ माग्छन् होइन।
हजुर हजुर हजुर। यो प्रडक्ट चाहिँ के हो?
प्रोडक्ट तपाईँको यो फेसन ब्रान्ड भनेर भन्छ, कपडाहरू छ प्रोडक्ट चाहिँ होइन।
ए हजुर।
तर खासमा त्यो प्रोडक्ट त त्यो मतलबै हुँदैन। त्यो प्रोडक्ट भनेको तपाईँको 2 लाखको हामीले लगानी गरेको छ भने प्रोडक्ट हामीलाई टोटल आउने भनेको 10 पिस पनि आउँदैन।
अब त्यो यो चाहिँ नेपालमा सम्पर्क व्यक्ति कोही छन्?
नेपालमा भएको सम्पर्क व्यक्ति त मसँग छैन होइन। जे होस्
तपाईँ चाहिँ कसरी जानु भन्नु त? तपाईँलाई चाहिँ कुन माध्यमबाट थाहा भयो यो कुरा?
मैले त्यही तपाईँको यो उयसमा जब भ्याकेन्सी अफ काठमाडौँ भनेर आएको थियो, त्यसमा मैले कमेन्ट गरेको थिएँ काम चाहियो भनेर होइन।
भनेको त्यो वेबसाइटमा कुनै साइटहरूमा आएको थियो, फेसबुकमा?
हजुर हजुर, वेबसाइटमा भन्दा नि फेसबुकमा जुन पेजहरू हुन्छ नि, जस्तो यो वैदेशिक रोजगार भन्ने भयो, भ्याकेन्सी अफ काठमाडौँ भयो, यस्तो यस्तो जुन यो छ, यिनीहरूमा उनीहरूले कमेन्ट गर्छन्। हामीले कमेन्ट गरेको ठाउँमा अनि उनीहरूले हामीलाई म्यासेज गर्छन् क्या डाइरेक्ट।
हजुर।
अनि म्यासेज गरेर चाहिँ यहाँ हो यस्तो यस्तो छ, तपाईँको स्यालेरी चाहिँ आइसी 20,000देखि 25,000को बिचमा हुन्छ, सुरुमा आएर 7 दिन ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ गरे पछाडि तपाईँको काम पक्का हुन्छ भनेर लिएर जाने हो कि उनीहरूले।
कति खर्च गर्नुभयो तपाईँले?
मैले तपाईँको 10,000 खर्च गरेँ, त्यस पछाडि मैले 8,000 लाइसेन्सको लागि 20% मैले 8,000 खर्च गरेँ, गर्दाखेरि आइसी 18,000 जति खर्च भयो मेरो।
हस्, यहाँको नाम भन्नुहुन्छ?
म सरी नाम नभनौँ होला भनेर यहाँ भन्न लागेको थिएँ हजुरलाई।
नाम नभन्ने। ओके, तपाईँ काठमाडौँबाटै हुनुहुन्छ अहिले?
हजुर हजुर, म यहाँ काठमाडौँ सपिङ मलमै छु।
हस्, अब तपाईँले यो एउटा अवेरनेस दिने हिसाबले आफ्नो कुरा राखिदिनु भयो। हामी पनि आम दर्शकहरूलाई आग्रह गर्छौँ, यस्तो किसिमको भ्रममा परेर तपाईँहरू पनि कुनै सामाजिक सञ्जालहरू मार्फत यस्ता अवसरहरू आए भन्ने र पत्याएर नजानुहोस्।
हजुर हजुर, हो तपाईँको एकदमै धेरै विथिति भइरहेछ कि तपाईँको त्यहाँबाट नभएको पनि 200 जनाभन्दा बढी मान्छेले चाहिँ तपाईँलाई त्यहाँ म्यासेज गर्छ कि।
हामी त्यही नै। तपाईँ जाँदा कति थिए त्यहाँ?
म जाँदाखेरि त तपाईँको लगभग लगभग 1000 जनाभन्दा बढी नेपालीहरू त्यहाँ थिए कि नेपाली।
त्यस 1000भन्दा बढी नेपाली एउटा ग्रुपमा, एउटा तालिममा।
हजुर हजुर, एउटा तालिममा तपाईँको होस्टेलै मात्रै त तिनीहरूले एउटा होस्टेलै मात्रै 39-49वटा होस्टेल मात्रै चलाएर बसेको छ त्यहाँ।
अनि त्यो ट्रेनिङ र लाइसेन्स मात्रै लिने हुन्छ कि काम पनि हुन चाहिँ हुँदो रहेछ, त्यो गर्न नसक्ने भएर चाहिँ हो?
काम हुँदैन सर, काम भनेकै मान्छे लिएर जाने हो नेपालबाट।
त्यति मात्रै हो।
हजुर,
भनेपछि 10 उता 8,000 रुपियाँ 18,000 रुपियाँ उनीहरूले लिने भए त्यसमा है।
18,000 रुपियाँ लिने भयो। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले अब 20%बाट गरेँ, तर त्यहाँनिर के हुन्छ भन्दा ट्रेनिङ दिने क्रममा चाहिँ 41%कै मान्छेलाई गराउनलाई गरिरहेको हुन्छ नि।
अनि त्यसमा त 1000जना, तपाईँले 1000जना भनेपछि त
41% भनेको चाहिँ तपाईँको नेपाली 2 लाख रुपियाँ बुझाउनु पऱ्यो कि।
हुन्छ हुन्छ। यहाँले एउटा आफूले भोगेको एउटा समस्याको रूपमा यहाँले एउटा आफूले बुझिराखेको अरू नफसुन् भनेर यहाँले एउटा राखिदिनु भयो, यो अभिव्यक्तिको रूपमा हामीले यसलाई लिएका छौँ।
हजुर हजुर, कम्पनीको नाम चाहिँ we winner कम्पनी हो है।
हस् हस् हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम बताउन चाहनु भएन, तर नेटवर्किङ बिजनेसका नाममा तालिम दिने भन्दै भारत पुर्याउने र भारतमा लगेर विभिन्न तालिमहरू दिने, लाइसेन्सका नाममा पैसा खर्च गराउने, तर त्यसबाट कुनै पनि अरू कामहरू नहुने भएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। तपाईँ दर्शकहरू कोही तपाईँले पनि यस्तै अवसरहरू पाएर जाने तयारीमा हुनुहुन्छ, तपाईँ पनि यसबाट आकर्षित हुनुहुन्छ भने सचेत रहनुहोला, बुझेर मात्रै अगाडि बढ्नुहोला। यो उहाँले अभिव्यक्तिको रूपमा आफूले भोगेको अभिव्यक्तिको रूपमा यहाँ राखिदिनु भएको थियो। हामीले एकजना दर्शकहरूसँग कुराकानी गऱ्यौँ। अब कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। यो विशेष गरी अहिले राख्न लागेको रिपोर्टको सन्दर्भमा हामीले यसभन्दा अगाडि पनि कार्यक्रममा पटक पटक उठाउँदै आएका छौँ। यो भक्तपुर नगरकोट सडक खण्डको बाटो बनाउन ठेकेदारले लापरवाही गरेपछि जनप्रतिनिधिले विरोध गरेको प्रसङ्ग हामीले केही समयदेखि यहाँहरू बीच राखिरहेका छौँ। यो 2071 साल जेठमा भारतीय निर्माण कम्पनी AIPL र नेपाली निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनले संयुक्त रूपमा ठेक्का लिएको थियो र सम्झौता अनुसार 2073 असार 3 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो। 2 वर्षभित्र बनाइसक्नुपर्ने सडक 9 वर्षसम्म नबन्दा भक्तपुरको चागुनारायण नगरपालिका 6 का वडा अध्यक्ष धनबहादुर लामा सडकमै प्रदर्शन गरिरहेका छन्। हामीले स्थलगत रूपमा तयार पारेको यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, यति बेला हामी यो भक्तपुरदेखि नगरकोट सडक खण्डको बिचमा छौँ र यो बाटो 2071 सालमा भारतीय निर्माण कम्पनी APL र त्यसैगरी नेपालको निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई जिम्मेवारी दिएको थियो र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेको थियो। अर्थात् 2073 जेठ 3 गते यो सडक नेपाल सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने थियो, तर आजसम्म निर्माण हुन सकेको छैन। भक्तपुर नगरकोट सडक खण्डको बाटो नबनेको भन्दै चागुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धनबहादुर लामाले सडकमै धरना दिएर बसेका छन्। वडा अध्यक्ष लामा भक्तपुर नगरकोट सडक खण्डको लामा चौरमा आफ्नो कुर्सी लिएर सडकमा आएका हुन्। यो सडक खण्ड बन्ने निश्चित नभएसम्म यही सडकबाटै कार्यालय चलाएर विरोध गर्ने लामाको अडान छ। यसअघि पनि समयमा काम नसकेको भन्दै स्थानीयले पटक पटक आन्दोलन गर्दै आएका थिए। भक्तपुरको कमल विनायक नगरकोट पीडित जनताले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बीच बाटोमै रोकेर गत वर्ष मङ्सिर 26 गते बाटो बनाउन दबाब पनि दिएका थिए।
एउटा कुरो के चाहिँ भन्नुहुन्छ भने बरु 6 महिना पछाडि बन्छ भन्नुहोस्, किनभने टेम्परेचर पुग्दैन। हामीलाई थाहा छ। डीसी साहबसँग कुरा गराउँछु, आउनुहोस्, सम्बन्धित मान्छेसँग कुरा आउनुहोस्, आउनुहोस्।
अब ठेकेदारले टेन्डर लिएको छ, यदि गर्न सकिएन भने म कारबाहीमा जान्छु। तपाईँहरू पत्र पत्रिका हेर्नुभएको होला, म टेन्डर प्रक्रिया तोड्छु। जुन ठेकेदारले अहिलेसम्म काम गरेको छैन, कालो सूची।
धेरै पटक ताकेता गर्दा पनि ठेकेदार कम्पनीले वास्ता नगरेका कारण आफू सडकमै कुर्सी टेबल राखेर बस्न बाध्य भएको वडाध्यक्षको भनाइरहेको छ।
2071 साल जेठ 22 गते सैलुङ कन्स्ट्रक्सनले भक्तपुर नगरकोट सडक निर्माण गर्ने गरी ठेक्का लिएको आज करिब 8 वर्ष पुरो भएर 9 वर्षमा छोइसकेको अवस्था छ। 9 वर्षसम्म बितिसक्दाखेरि पनि बाटो जस्ताको तस्तै छ। 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने थियो, बिचमा विभिन्न कारणले बन्न सकेन, त्यो आफ्नो पाटो छ। तैपनि उहाँले चाहेको भए सायद यो 1-1.5 महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने बाटो रहेछ। उहाँको क्षमता, उहाँको चाहिँ कन्स्ट्रक्सनको जुन नाम फेम हेर्दाखेरि, तर आज 9 वर्षसम्म पनि बन्न सकिएन। यो बन्न पर्छ, बनाउनु पर्छ भन्ने किसिमको लागि हामी नगरकोटबाट धेरै पटक पटक सरकारको विभिन्न निकायमा हामी ढकढकाएका छौँ, डेलिगेसन गएका छौँ, जानकारी गराएका छौँ, धरना दिएका छौँ। यावत गर्दा गर्दा पनि आज 8 वर्ष पुरो भएर 9 वर्षसम्म बन्ने छाडकाड केही देखिएन। अब बन्छ कि बन्दैन त्यो पनि थाहा भएन, सुनिश्चितताको केही ग्यारेन्टी पनि देखिएन। अब त्यसपछि नगरकोटको जनता कति सहेर बस्ने त, अब कति दिन सहनु पर्ने हो, कति वर्ष सहनु पर्ने हो? उपत्यकाको नजिकै, राजधानीबाट नजिकै, देशकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक रहेको नगरकोट। यसमा नगरकोटको समस्या मात्र होइन, यो राष्ट्रिय समस्या हो हजुर। यहाँ विदेशका थुप्रै पर्यटक आउने गर्छन्। एउटा राजधानीमा यति नजिकै एउटा पर्यटक गन्तव्यमा सडकको यो हालत हुँदाखेरि र यसलाई 9 वर्षसम्म पनि सम्पन्न गर्न नसक्दाखेरि विदेशीले नेपालको सन्देश के लैजाला? त्यो कारणले गर्दाखेरि अब सकिन्छ भने तत्काल बनाउनु पर्यो, होइन भने ठेक्का चाहिँ रद्द गरियोस् भनेर हामी सडकमा आएका हौँ।
यो बाटो भएर धेरैजसो हेर्ने हो भने प्रधानमन्त्री, मन्त्री, भिआइपी बारम्बार हिँडिरहे तापनि सडक निर्माण सम्पन्न गराउन कसैले वास्ता नगरेको नगरकोटका व्यवसायीहरूले भन्दै आएका छन्। हुन त दुईटा बर्खामा सकिसक्नुपर्ने, 8वटा बर्खा सकिसक्यो, अब यो 9वटा बर्खा होला होइन? भनेपछि अब 9वटा बर्खामा पनि सकिँदैन भने अब कतिवटा बर्खा कुर्नु पर्ला यो बाटो सकिनलाई?
अब कुर्नुभन्दा पनि तपाईँको यो 9वटा बर्खाको कुरा चाहिँ अब 9वटा वर्ष त गएको हो। अब कहीँ तपाईँको कटिङमा कोहीको मेरो यता च्याप्यो भन्छन्, तपाईँको माथि माथि नै तपाईँको माथि उहाँ उसा भटिडाँडाभन्दा मुनि त्यहाँ अहिलेसम्म हाम्रो काम रोकि नै राखेको छ। अनि तपाईँको थर्ड स्ल्याब छ तल मन पोखरीनेरि, त्यहाँ कटिङ गर्न दिएको छैन, त्यहीँ रोकिरहेको छ। खास त्यसले गर्दाखेरि पनि रोकिएको हो। अरू अब कोरोना भयो, दुनियाँ दिवाना भयो, तर अर्को बर्खा चाहिँ जाँदैन होला।
अर्को बर्खा चाहिँ जाँदैन, काम सकिन्छ। अब यो पनि अहिले बेला बेला स्थानीयले आन्दोलन गर्छन् अनि यसो काम गरे जस्तो तपाईँहरू गर्नुहुन्छ।
सकिन्छ
अहिले वडा अध्यक्षज्यूले टेबल कुर्सी ल्याएर उता माथि हालेपछि अब यसो ट्रक ल्याएर देखाएर यसो काम गरौँ भन्ने भएको होला, होइन?
होइन होइन, त्यस्तो होइन होइन होइन, त्यो होइन, भइरहेछ, काम भइरह नै रहेछ।
होइन?
अस्ति पनि गरेको हो, तपाईँको बर्खामा पानी आएपछि रोक्न परिहाल्यो। तपाईँको आसपाल भए हो ठिक, त्यो त डिबिएसटी हो,
वर्षमा कति महिना पानी पर्छ भन्नुहोस् त?
त्यो त अब प्रायः नपर्ने बेला त पर्छ पानी, झन् बर्खामा त परे परे भएर नपर्ने बेमौसममा पनि पानी पर्छ, पनि परे पर्छ।
बेमौसम पानी भनेपछि अहिलेसम्म पानी र कोरोनाले 9 वर्ष रोक्यो भनेर बुझ्नु पर्यो।
त्यो मात्र भएन नि, अरू अब हाम्रो पनि अब कमी कमजोरी होला, कम्पनीको पनि कमी कमजोरी होला, हुनसक्छ होइन भन्नु त्यो होइन, एक कुरो भन्न मिल्दैन।
ए यत्रो चाहिँ थाहा छ कम्पनी यो कमी।
अब पब्लिकलाई पहिले भन्न मिलेन। तपाईँको अब जनताहरू पनि त पहिले तपाईँको एक हात मिच्न हुँदैन भनेको छ नि, त्यसैमा बित्यो धेरै जस्तो लफडा त्यसै बित्या हो। अब अहिले त काम सकिसकेको छ, अब यसमा त कुनै ठुलो कुरा बर्खा यो सकिने बित्तिकै त भट्टाभट।
होइन, तपाईँसँग चाहिँ मैले यो कुराकानी गर्दाखेरि कस्तो ठाउँ परेछ भने यसो पिच भइसकेको ठाउँ परेछ होइन। हामी फुटेजमा त देखाउँछौँ, अरू तलको बाटो बिजोगै छ, यहाँसम्मको हेर्दा यस्तो होला होइन।
हजुर होइन हो, हजुर
ल ठिक छ, जस यो बर्खामा तपाईँले काम सक्नुहुन्छ। यो अहिले वडा अध्यक्षज्यूले टेबल कुर्सी बाटोमा ल्याउनु भएर देखाउनका लागि चाहिँ होइन भनेर बुझ्नु पर्यो।
होइन होइन होइन, उहाँले गरे पनि ठिकै कुरा हो।
त्यसो भए
एउटा चाहिँ त्यो आफ्नो मान्छेको के अरे सोच है शीतला उम्लाई त बराबर हुँदैन, उहाँहरूले गरेको चाहिँ राम्रो हो, तर त्यो चाहिँ उहाँ बसेर यसरी आएको चाहिँ होइन, तर पहिलादेखि नै गरिरहेको छ गर्नु।
तपाईँलाई त 9 वर्ष भनेपछि त तपाईँ त यही सडकमा सुपरभाइजर भएर रिटायर हुने बेला भएछ नि तपाईँको त।
रिटायर हुने बेला भयो, अब रिटायर त हुने बेला भयो, हुने बेला
रिटायर हुने भनेपछि यही सडकले तपाईँलाई सरकारी जागिर भए तपाईँ पेन्सन पकाइसक्नुहुन्थ्यो है।
9 वर्षमा त कहाँ पाक्छ र
उपदानमा निस्किनु भयो भने चाहिँ 10 वर्षमा अब राम्रै पैसा आउने भएछ।
पैसा त भने अब त्यही नै हो। अब त्यो चाहिँ खास हामीलाई भित्री आत्मा कुरा त हामीलाई नै थाहा हुन्छ, त्यो प्रश्न किन खोल्नु होइन। जस हजुरले
तपाईँ यो बाटो मात्रै हेर्नुहुन्छ कि अन्त पनि हेर्नुहुन्छ?
यही बाटो भयो
यही बाटो मात्रै। 9 वर्ष भयो है, दिक्क लाग्दैन कहिलेकाहीँ यसो हिँडिरहन?
9 वर्ष
कति 2 वर्षमा सकेको भए ढुक्क हुन्थ्यो, अन्य ठाउँ जान पाइन्थ्यो, अर्को ठाउँको काम हुन्थ्यो भन्ने हुन्थ्यो होला।
लाग्न त
9 वर्ष एउटै बाटोमा हेर्नु त।
त्यो त हो, त्यो त लाग्छ, त्यो सोच हो, त्यो लाग्न तपाईँको अब हामीले भनेर नि भएन।
तपाईँ स्थानीय पनि हो?
हजुर म स्थानीय
ए भनेपछि त तपाईँलाई त अलिक बढी चिन्ता नै हुनुपर्ने।
चिन्ता त कम गरेर चाहिँ बाहिर निक्लिनु हुँदैन। ए यो खाल्टो के गरायो, यो खाल्टो पुर्न पर्दैन भन्छन्। अब खाल्टो पुर्नलाई भने जस्तो लगाएर माटो लगाएर पुर्ने कुरा भएन।
हाम्रो यो नगरकोट कमल विनायक नगरकोट सडक खण्डको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु भइसक्यो, जुन सडक चाहिँ समयमै सम्पन्न गर्नका लागि नागरिकले यति साह्रो दबाब गर्नु दिनुपर्ने र यति आन्दोलन गर्नुपर्ने वास्तवमा यो नेपालमै एउटा उदाहरणै चाहिँ भइसकेको छ। अत्यन्त दुःखद छ, अत्यन्त चाहिँ यो खेदजनक छ। जुन नगरकोट कमल विनायक सडक खण्डको ठेक्का लिएर काम सुरु गरेको समयमा सम्पन्न गर्नुपर्ने सम्पन्न नगरेर पटक पटक यो चाहिँ बाटो सम्पन्न गर्छु भनेर लागेको सैलुङ कन्स्ट्रक्सनले आजका दिनसम्म पनि यो बाटोको चाहिँ दुर्दशा यो स्थितिमा देख्दा हामी यो नगरवासी, चाँगुनारायणवासी सबै अत्यन्त दुखित भएका छौँ र यो एउटा हाम्रो चाहिँ ठुलो दुर्भाग्य भन्नुपर्छ। राज्यको संयन्त्र राज्यले जुन सडकलाई समयमै सम्पन्न गरेर तपाईँले विश्वले चिन्ने नगरकोट क्षेत्रलाई पर्यटकीय र धार्मिक हिसाबले चाहिँ विश्वलाई यो नगरकोटमा ल्याउन पर्ने बाटोको यो दुर्दशा गरेर यो जुन कुरूप बनाइएको छ बाटो, यो विषयमा नगरपालिका, हाम्रो स्थानीय तह, नागरिक, यहाँका सबै वर्ग, सबै क्षेत्रले चाहिँ यो बाटो समयमै सम्पन्न गर्नका लागि धेरै समयदेखि पटक पटक दबाब सिर्जना गर्दै विभिन्न चाहिँ आन्दोलनका कार्यक्रम समेत सुरु गरेर पनि यो बाटो समयमा निर्माण नभएको एकदम दुःखद घडीमा हामी नगर प्रतिनिधि, हामी यो नगरपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो पहिलो नै यो बाटो त्यो व्यवसायीले, त्यो कन्स्ट्रक्सनले बनाउन सक्दैन भने ठेक्का रद्द गराएर यो चाहिँ राज्यले दायित्व लिनुपर्ने हो या स्थानीय तहलाई चाहिँ यो काम समयमा सम्पन्न गर भनेर हामीलाई दिनुपर्ने हो, त्यो बाटो फुकाइदेऊ भनेर हामीले विगत लामो समयदेखि 2-3 वर्षदेखि नै चाहिँ हामी चाहिँ यो कन्स्ट्रक्सन कम्पनीसँग भरोसा नलागेर हामीले चाहिँ राज्यलाई, सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दाखेरि पनि आज तपाईँ यहाँ आइपुग्नुभन्दा अगाडि नै मेरो यो सडकको चाहिँ निरीक्षण गर्ने, राज्यको तर्फबाट अनुगमन गर्ने डिजी साहबसँग मेरो कुरा भयो। उहाँहरूलाई धेरै पटक हामीले चाहिँ अनुरोध गरिसक्यौँ।
तर पनि चाहिँ राज्यको कानुन नियमका कारणले हामी विवश भएर चाहिँ यत्रो भएर समयसम्म यो बनाउन सकेन। अब हामी यो कन्स्ट्रक्सन कम्पनीसँग चाहिँ सम्झौता रद्द गर्ने कार्यक्रममा अन्तिम चरणमा पुगेका छौँ।
हामीले भन्नुपर्दा यो सडकको विषयमा राज्य र ठेकेदार कम्पनीले कामचोर प्रवृत्ति देखाए भने कस्तो हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो सडक खण्ड। क्यामेरामा गोपाल पङ्गेनीका साथ म राजीव खत्री, नगरकोट। नेपालमा ठुला नेताको चाकडी गरेपछि नेपालकै नेताकै छत्रछायामा बसेर गलत क्रियाकलाप गरे पनि हुन्छ, काम चोरी गरे पनि हुन्छ, सरकारी प्रोजेक्ट हातमा लिएर वर्षौंसम्म लथालिङ्ग पारे पनि हुन्छ, किसानका लागि मल ल्याउनु पर्छ भनेर ठेक्का लिने तर समयमा नल्याउने काम गरे पनि हुन्छ। विवादस्थ भ्रष्ट व्यक्तिहरू नै हाम्रा देशका ठुला नेताहरूका नजिक बस्छन् र यस्ता विवादस्थ व्यक्तिहरू हाम्रा देशका ठुला नेताहरूलाई किन बढी मनपर्छ थाहा छैन। यो विषयको सत्य तथ्य कहिले बाहिर आउला त्यो पनि भन्न सकिन। वर्तमान राजनीतिमा सबैभन्दा गतिशील क्रान्तिकारी पर्याय बनेका र चिनिएका प्रचण्ड हुन्। दुई दशकदेखि नेपालको राजनीतिमा उनै घुमिरहेका छन्, तर तिनै प्रचण्डका घरबेटी भनेर चिनिने शारदा प्रसाद अधिकारी, जसले यो नगरकोट भक्तपुर क्षेत्रको बाटो अलपत्र अवस्थामा पारेका छन्, त्यो पनि लामो समयदेखि 2 वर्षमा बन्नुपर्ने बाटो 9 वर्षसम्म बन्न सकेको छैन। र ठुलाको आडमा बसेर गरिने यस्ता व्यतिथिका घटनाहरू देशभरि नै रहेका छन्, अन्य स्थानमा पनि छन्। हामी यसलाई समयअनुसार आगामी दिनहरूमा पनि यहाँहरूबीच राख्दै जान्छौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ अहिले यहाँ यतै काठमाडौँ डल्लुबाट।
काठमाडौँ डल्लुबाट भन्नुभयो, नाम भन्नुहुन्छ?
हजुर। नाम मेरो सिरज।
हजुर हुन्छ, तपाईँको समस्या के होला भन्नुहोस् त।
सिरज। हजुर, म चाहिँ अहिले यो मेरो पुरानो पासपोर्टले चाहिँ नमिलेर मैले नयाँ पासपोर्ट रिन्यू गर्नको लागि गएको थिएँ।
हजुर
अनि तपाईँको चाहिँ कस्तो भने तपाईँको त्यहाँ अब भित्र चाहिँ तपाईँको डेट भित्रबाट तपाईँको बाहिर चाहिँ दिनुपर्दो रहेछ। अनि त्यसको लागि चाहिँ हामीले घन्टौँ कुर्नुपर्ने कि, जस्तै अब फिक्सै नहुने गरी 4 बजीले आउनु भन्छ, 4 बजी खुल्छ कि भन्छ, अनि लाइन बस्नुपर्ने।
हजुर
अनि त्यसको लागि अनि म त्यही साइडमा बसिरहेको थिएँ। अब यो 3-4 घन्टा भइसकेको थियो वेटिङ गरेको।
हजुर
अनि त्यहाँ त्यो नाङ्गो पसले हुन्छ नि त, त्यो चुरोटहरू के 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 बेच्नुहुन्छ नि त, अनि उहाँले चाहिँ पछाडि झोला बोक्नु भएको थियो।
हो,
अनि त्यस्तो चाहिँ त्यहाँ मैले थुप्रै देखेँ कि यसो बुझ्दै जाँदाखेरि। अनि उहाँले चाहिँ यसरी आउनुभएको भनेर सोध्नुभयो, अनि हो भनेको। अनि यस्तो भिड छ, दिक्क लागिसक्यो मैले भनेँ। अनि त्यसपछि अनि अब हामीलाई दिनुहुन्छ भने हामी तपाईँको बिहानसम्म काम गरिदिन्छु, तपाईँको 5000 लाग्छ, पासपोर्ट छोड्नु अनि अरू अरू दुई तिनवटा डकुमेन्टहरू छोड्नु, अनि बिहान आउनु, हामी पुरै सबै काम गरिदिन्छु भने।
अह अह
तपाईँले कसरी गर्नुहुन्छ भनेको, हाम्रो भित्र मान्छेहरू हुनुहुन्छ अनि तपाईँको सबै गरिदिन्छु भन्नुभयो।
अह
अनि के ग्यारेन्टी छ, यो पासपोर्ट त मैले तपाईँलाई दिन मिल्दैन, अनि तपाईँलाई चिनेको छैन भनेको, यसमा ढुक्क हुनुहोस्, अनि तपाईँलाई विश्वास छैन भने हेर्नुहोस् भनेर ब्याग खोलेर देखाउनु भयो कि 3-4जनाको डकुमेन्टहरू चाहिँ उहाँले राख्नु भएको रहेछ कि।
अह
अनि हामी चाहिँ भने बाहिर घन्टौँ लाइन बस्ने है। अनि त्यो दिदीले भन्नुभयो अनि केही गर्नु पर्दैन, तपाईँको भित्र पनि सबै हुन्छ काम, सिर्फ त्यो हुन्छ नि हामी त त्यो पासपोर्टको लागि अब त्यहाँ सबै फर्महरू बुझाइसकेपछि 3 दिनमा आउनुहोस्, 4 दिनमा आउनुहोस् भन्नुहुन्छ नि त।
अह
अनि त्यसपछि हामीले त्यो दिन मात्रै जाने कि त्यो फर्म ठ्याक्क सबै भित्रबाट मिलाएर आउने, हामीले भित्र त्यसरी लाइन बस्नु नपर्ने, यताउति जान नपर्ने। 5000 दियो भने चाहिँ तपाईँको सबै फर्म रेडी भएर आउने, अनि हामीलाई तारिक दिया हुन्छ यो दिनको पासपोर्ट भनेर ठ्याक्क त्यो दिन जाने रे। अनि सर अनि अचम्म लाग्यो कि हामी चाहिँ अनि भएको दाइ गरी डेट तपाईँको आजको डेट अब बेलुका आउँछ कि भनेर त्यसरी कुर्नुपर्ने, अनि तिन दिन त्यस्तो रहेछ कि 5000।
तपाईँको त्यही दिन काम सकियो?
सकिएन मेरो त्यहाँ अब बेलुका 4 बजीसम्म कुर्नु पर्ने, त्यो फिक्स हुँदैन अरे डेटको, अब दिन पनि सक्छ दिन पनि सक्दैन भन्नुभयो। अनि अब म गएको त 10 बजे अनि 2 2:30 त्यस्तै कति भइसकेको थियो। अनि होस् भनेर अनि यता आएँ। अनि एउटा दाइलाई फोन यता पहिला चिनिरहेको थिएँ, त्यो दाइलाई फोन गरेर अनि त्यो दाइलाई भनेको, अनि हुन्छ। फेरि कस्तो भने तपाईँको फर्म पनि 500 रुपियाँ कि, फर्म भर्न पनि बाहिर 500, मैले यहाँनिर अर्को दाइ यहाँ यता यहाँ बस्नु के अरे यता ठ्याक्क नाम बिर्सेँ, अनि त्यो दाइलाई भनेको चिन्छ त्यो दाइले चाहिँ। अनि सजिलै त्यहाँ लाइन पनि बस्नु परेन, सजिलो भयो त्यो। एकदम गुनासो चाहिँ त्यो।
ठिक छ, तपाईँले यो समस्या राख्नुभयो। यसभन्दा अगाडि पनि हामीले पटक पटक विशेष गरी यो पासपोर्ट विभागको यस्ता समस्याहरू हामीलाई धेरै दर्शकहरूले राखिरहनु भएको छ। हामीले यसभन्दा अगाडि पनि त्यहाँको केही भण्डाफोर पनि गरिसकेका हौँ, तर पनि पटक पटक यस्ता समस्या आउने गरेका छन्। तपाईँले यो विषयलाई फेरि आज राखिदिनु भएको छ।
हजुर
हामी यस विषयमा थप फलोअप गर्छौँ। हाम्रै तर्फबाट त्यहाँ गएर हामी यसलाई फेरि सूक्ष्म रूपमा एकपटक हेर्नेछौँ। यहाँले जानकारी गराइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै तपाईँको सम्पर्क नम्बर हामीसँग छ, त्यस्तो केही आवश्यकता पर्यो भने यहाँसँग पनि हामी सहयोग लिन्छौँ।
हुन्छ हस् सर।
हस् हस्। हामीसँग दर्शक हुनुहुन्थ्यो एकजना, उहाँले विशेष गरी यो त्रिपुरेश्वर स्थित पासपोर्ट विभागमा ठगीको घटना बढेको सन्दर्भ उहाँले राख्नु भएको छ। हुन त त्यहीँ काम गर्ने, त्यही आसपासमा काम गर्ने, व्यापार व्यवसाय गर्नेहरूले पनि हामीलाई पटक पटक फोन गरेर भन्ने गर्नुभएको छ, यहाँ समस्या छ, हामी आफैलाई पनि लाज भइसक्यो, यहाँ बिचौलियाहरूको बिगबिगी नै रहेको छ भनेर हामीलाई पटक पटक भन्ने पनि गर्नुभएको छ। हामी यस विषयमा आगामी कार्यक्रममा थप फलोअप गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। नेपाल भारत सिमाना छुट्याउन रौतहटमा राखिएका सीमा स्तम्भ जीर्ण बन्दै गएका छन्। समयमै मर्मत सम्भारमा कसैले ध्यान नदिँदा नपुग्दा यहाँका सीमा स्तम्भ जीर्ण बनेका हुन्। रौतहटको ईशाननाथ नगरपालिका 1 को अधिकांश सीमा पिल्लर भत्किएका र ढलेका छन् भने बाँकी स्तम्भहरू समेत जीर्ण अवस्थामा पुगेका छन्। जीर्ण बनेका सीमा स्तम्भ मर्मत गर्न सरकारी पक्षले पनि बेवास्ता गर्दै आएको छ। सीमामा राखिएको स्तम्भमध्ये जोर नम्बर स्तम्भ भारत र बिजोर नम्बरको स्तम्भ नेपालले पुनर्निर्माण गर्नुपर्ने प्रावधान भए पनि दुवै देशका निकायले चासो नदेखाएको स्थानीयको गुनासो छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
रौतहटको स्नात नगरपालिका 1 को नेपाल भारत सीमा छुट्याउने दुईवटा सीमा स्तम्भ ढलेर बसेका छन्। स्थानीयका अनुसार करिब 3-4 वर्ष अघिदेखि लडेर बसेका 346/6 तथा 346/7 नम्बरका सीमा स्तम्भहरू अहिले पूर्णतया नष्ट हुने क्रममा छन्। लडेका सीमा स्तम्भहरूमा न त सीमा स्तम्भ नम्बर देखिन्छ न त सीमा स्तम्भ जस्तो नै देखिन्छ। यी सीमा स्तम्भहरू केवल सिमेन्टको पोल जस्तै देखिएका छन्। यसरी वर्षौंदेखि देशको सिमाना छुट्याउने सीमा स्तम्भ लडेर जीर्ण बन्दा पनि नेपाल सरकारले यसलाई उठाउन कुनै चासो नदेखाएको स्थानीयको गुनासो छ। स्नातको बन्जारा बजार छेउमै 346/6 नम्बरको सीमा स्तम्भ फोहोरको थुप्रोमा पुरिएर बसेको छ। सो स्थानलाई जलकुम्बीले ढाकेर राखेको छ। वर्षायामभरि सो सीमा स्तम्भ पानी मुनि नै रहन्छ। बजारदेखि पश्चिममा खुला क्षेत्रमा लडेर बसेको 346/7 जीर्ण बनिसकेको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार रौतहटको पूर्वी बागमतीदेखि पश्चिमी औरैयासम्म 32 किलोमिटर खुला सिमानामा 15वटा मुख्य सीमा स्तम्भ, 29वटा सहायक सीमा स्तम्भ र 115 साना सीमा स्तम्भ गरी कुल 162 सीमा स्तम्भहरू रहेका छन्, जसमध्ये सानो र मुख्य गरी 17वटा सीमा स्तम्भ हराएको अवस्थामा छन्। यसरी नेपाल भारत सीमा छुट्याउने सीमा स्तम्भलाई राज्यले विशेष महत्व दिनुपर्ने जानकारहरू बताउँछन्।
सीमा स्तम्भकै कारणले गर्दाखेरि हाम्रो भूमि अझ मिचिन सक्ने अवस्थाहरू आउन सक्छ। त्यसैले अब सम्पूर्ण पक्षहरू, राजनीतिक पक्ष हुनसक्छ, सामाजिक पक्ष हैन, अन्तर्राष्ट्रिय समुदायको पनि हामीले समर्थन लिएर चाहिँ हाम्रो सीमा स्तम्भहरूलाई चाहिँ हामीले संरक्षण गरेर आफ्नो देशको भौगोलिक क्षेत्रलाई चाहिँ हामीले बचाउन सक्नुपर्छ।
सो क्षेत्रमा रहेको 347 नम्बरको जंगे सीमा स्तम्भ पनि लड्ने अवस्थामा पुगेको छ। जंगे सीमा स्तम्भसँगै भारतीय क्षेत्रमा रहेको गहिरो खाल्डोमा वर्षाको पानी जम्ने गरेको छ। वर्षाका कारण जंगे सीमा स्तम्भको फेदसम्म माटो काटिसकेको छ भने सीमा स्तम्भको तलको भाग जग समेत देखिएको छ। यही अवस्था रहेमा अबको केही वर्षमा जंगे सीमा स्तम्भ लड्ने चिन्ता स्थानीयलाई छ। यता मझेउला सीमा स्तम्भ नम्बर 346/5 पनि वर्षाको पानीले वरिपरिको माटो काटेर सानो माटोको ढिस्कोमा मात्र अडिएको सो सीमा स्तम्भ कुनै पनि बेला लड्ने अवस्थामा पुगिसकेको छ। भारतसँग खुला सिमाना रहेको रौतहट जिल्लामा रहेका अधिकांश सीमा स्तम्भहरूलाई मर्मतको खाँचो देखिन्छ। लामो समयदेखि मर्मत सम्भारको अभावमा सीमा स्तम्भहरू जीर्ण बन्दै गएका छन्।
कति सीमा स्तम्भहरू फुटेर गएका छन् भने कतिको नम्बरै छैन। धेरै सीमा स्तम्भहरूको सीमा स्तम्भ नम्बर नदेखिने फुटेका छन्। नेपाल भारत बीचको सीमा निर्धारण गर्ने सीमा स्तम्भहरूलाई चुस्त दुरुस्त अवस्थामा राख्न नेपाल सरकारले चासो दिनुपर्ने स्थानीयको भनाइ छ।
यसरी हाम्रो नेपाल भारत सीमा छुट्याउने स्तम्भहरू हराउनु भनेको हाम्रो देशको अस्तित्व हराउनु हो। यसमा यथाशीघ्र सरकारले यसको मर्मत सम्भारको लागि चाँडोभन्दा चाँडो ध्यान दिनुपर्छ र यसलाई जसरी भए पनि मर्मत सम्भारतिर लाग्नुपर्छ।
नेपाल भारत सीमा सुरक्षामा नेपाल सरकारले भन्दा भारत सरकारले बढी चासो देखाएको पाइन्छ। सिमानामा भारतीय सुरक्षा बल एसएसबीले 24 घण्टा निगरानी राख्दै आएका छन्। नेपालको सीमाको सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीले भने जनशक्ति र स्रोत साधनको अभावमा प्रभावकारी ढंगले सीमा सुरक्षा गर्न नसकेको स्थानीयको भनाइ छ। सीमा स्तम्भका बारेमा स्थानीय प्रशासनले केन्द्र सरकारलाई जानकारी गराइसकेको जनाएको छ।
सीमामा भएका पुराना पिलरहरू, जस्तै पिलरहरू हामी दुई तिन किसिमको छन्। अब तिन किसिमको मुख्य पिलरहरू, सहायक पिलरहरू र रिफ्रेस पिलर भन्छौँ हामी। त्यो रिफ्रेस पिलरको अवस्था, सहायक पिलरको अवस्था र मुख्य पिलरहरूको अवस्था चाहिँ सम्पूर्ण हामीले रेकर्ड सिस्टम छ, रेकर्ड राखेका छौँ र त्यही चाहिँ सम्बन्धित हाम्रो नेपाल सरकारमा हामीले बुझाइसकेको अवस्था छ।
सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा नेपाल सरकार जति गम्भीर हुनुपर्ने हो त्यो भएको देखिएको छैन। नेपाल भारत सिमानाहरू खुला तथा समथर जमिनले जोडिएका छन्। नेपाल भारतको सीमा छुट्याउने एकमात्र आधार भनेको सीमा स्तम्भ नै हुन्। तर यी सीमा स्तम्भहरू हराउने, जीर्ण बन्दै जाने, तर नेपाल सरकारले मर्मत तथा संरक्षणमा कुनै चासो नदेखाउनाले नेपाल सरकारको कमजोरी छर्लङ्ग भएको छ। यसबारेमा नेपाल सरकार गम्भीर हुनु आवश्यक रहेको छ।
दर्शकवृन्द, हामीले यो रौतहटको ईशाननाथ नगरपालिका 1 को नेपाल भारत सीमा छुट्याउने दुईवटा सीमा स्तम्भ ढलेको अवस्था र अन्य अवस्थाहरू पनि, अन्य सीमा स्तम्भको अवस्था पनि जीर्ण बन्दै गएको सन्दर्भ यहाँहरू बीच राख्यौँ। यो रौतहटको मात्रै यस्तो समस्या होइन, देशभरिका सीमा स्तम्भको करिब करिब अवस्था उस्तै नै छ। यो विषयलाई हामी समग्र देशभरिको सीमा स्तम्भको बारेमा आगामी कार्यक्रमहरूमा फेरि थप रिपोर्टहरू पनि बनाउनेछौँ। यति बेला हामीसँग रौतहटबाट प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, हामीले यो ईशाननाथ नगरपालिकाको यो सीमा स्तम्भको बारेमा राख्यौँ, रिपोर्ट राख्यौँ। अब यो सीमा स्तम्भकै कारण सीमा मिचिन सक्ने सम्भावना त बढ्दै गयो नि, यहाँहरू आफू कतिको चिन्तित देखिनु भएको छ, हुनुहुन्छ?
होइन, अब यो अहिले यहाँहरूले के बुझिदिनु पर्यो भने अब साबिकका सीमा स्तम्भहरू जति पनि थिए नेपालका, त्यो चाहिँ तीन किसिमका पिलरहरूबाट त्यहाँ एउटा मुख्य पिलरहरू थिए होइन, अर्को चाहिने सहायक पिलरहरू थिए र अर्को चाहिँ रिफ्रेस पिलरहरू भनेर चाहिने थियो। त्यो पिलरहरू केही ठाउँमा पानीको डुबानको कारणले, पुरानो जीर्ण भएर भत्किएको कारणले र कहीँ चाहिँ अब मानवीय अतिक्रमणले पनि भएको छ भन्ने खालको रिपोर्टिङ हामीसँग त्यस्तो थियो।
हजुर।
तर एउटा कुरो के बुझ्नु पर्यो यहाँहरूले भने अहिले नेपाल भारत चाहिँ हामी अब जिपिएस सिस्टम, एउटा डिजिटलाइज सिस्टममा हामी गइसकेका छौँ र पिलर कहाँ थियो भन्ने कुरो हामी कम्प्युटराइजबाट पनि हेर्न सक्ने अवस्थामा गइसकेका छौँ। त्यसैले नेपाल सरकार र भारत सरकारको बिचमा उच्च स्तरीय टोली जुन सीमा सम्बन्धी टोली छ, त्यो टोलीको बैठकबाटै आजभन्दा केही वर्ष अगाडि नै हामी चाहिने त्यो लेभलमा पुगिसकेका हुनाले एउटा सीमा स्तम्भ हराएकै कारणले त्यहाँबाट भित्र घुस्छ भन्ने खालको जुन पुरानो भनाइ छ नि हाम्रो अहिले, अब त्यस्तो अवस्था छैन। अब हामी जिपिएस सिस्टममा छौँ र कुन पिलर कहाँ थियो, पानी छ त्यहाँ अथवा चाहिने नदीको किनारा छ अथवा चाहिने कुनै चाहिने त्यस्तोमा लोप भइसकेको छ, जङ्गलमा छ भन्ने कुरोहरू त्यो हाम्रो कम्प्युटराइज सिस्टमबाट देखाउँछ होइन।
भनेको अब सीमा स्तम्भ नभए पनि हुन्छ भन्न खोज्नुभएको यहाँले?
होइन, केही वर्षपछि नेपाल सरकारको त्यो खालको सीमा स्तम्भ आउँदैमा केही पनि हुँदैन भन्ने होइन कि अब सीमा स्तम्भ हराउन सक्ने, जीर्ण हुन सक्ने, भत्किन सक्ने र समयमा नेपाल सरकार वा इन्डिया सरकारले बनाउन नसक्ने अवस्था विविध कारणले हुने भए हुनाले यसलाई जिपिएस सिस्टममा गइसकेको छ क्या यो। त्यसैले चाहिँ
गयो, तर त्यो स्तम्भ चाहिँ आवश्यक छ, स्तम्भ चाहिँ कसैले हराउन सक्दैन, मिच्न सक्दैन भन्ने यहाँको कुरा
हो, त्यो मिच्न सक्दैन, मिच्ने प्रयास गर्यो भने अस्थायी मिचाइ मात्रै हुन्छ, किनभने कसैले मिच्ने।
हो। अब त्यसो हो भने मैले यहाँलाई त्यसैमा मैले यहाँलाई सजिलो बनाउन खोजेँ।
हजुर हजुर,
जस्तो जोर भारतले बनाउने, बिजोर नेपालले बनाउने भन्ने सम्झौतामा छ, होइन त?
हो हो,
त्यसमध्ये बिजोर भत्किएका जुन जुन छ त्यो त नेपालले आफ्नो तर्फबाट बनाउन सक्ने हुन्थ्यो होला नि, त्यसका लागि केही समस्या हुन्छ, जटिलता छ?
होइन, यस्तो छ, बनाउँदाखेरि के छ भने भारत सरकार र नेपाल सरकार दुवै उपस्थित हुनुपर्ने खालको प्रावधान छ। नेपालले एक्लै गएर सीमा स्तम्भहरू म मर्मत गर्छु भन्यो भने त्यहाँ चाहिँ अलिकति उच्चस्तरीय अन्डरस्ट्यान्डिङ नभए हुनाले त्यहाँ चाहिँ सीमामा बस्ने एसएसबी लगायतका अरू विविध कारणले अवरुद्ध हुन्छ। र नेपालको पनि यो विविध कारणले, म यहाँलाई भन्छु कोभिडको कारण भन्न चाहन्छु अहिले यो पछिल्लो समयको कारणमा, कोभिडको कारणले समयमा तपाईँको चाहिँ हाम्रो जोइन्ट वर्किङ ग्रुप भन्ने छ एउटा सीमा सम्बन्धी गृह मन्त्रालयको सहसचिवको अध्यक्षतामा अस्ति भर्खर मात्रै दिल्लीमा एउटा मिटिङ भएको छ।
यो 2-3 वर्षको कुरा हजुर।
त्यसले के एउटा निर्णय गरेको छ भने सीमामा अति विवाद हुने, सीमा स्तम्भको विषयमा चाहिने विवाद भइरहने भए हुनाले कम्तीमा 3-3 महिनामा सीमा भारतसँग सीमा नजोडिएका जिल्लाहरूका डिएमहरूको बैठक चाहिने बस्नुपर्छ है भन्ने खालको एउटा निर्देश पनि गरेको छ त्यो समितिले। त्यही भएर यहाँले भन्नुभएको जस्तो चाहिने पिलरको विषयमा हो, यहाँले भन्नुभएको कुरो हो, तर चाहिँ त्यसलाई मर्मत सम्भार हामीले केही गर्दै पनि आएछौँ र हामीले पटक पटक हाम्रो मन्त्रालय लेभलमा हाम्रो चाहिने सशस्त्र प्रहरी जो बसिरहेछ त्यो मार्फत हामीले विभिन्न खालका चाहिने स्केचहरू बनाएर माथि चाहिने पटक पटक हामीले पठाउँछौँ। तर एउटा कुरो के हो भने अब यो सीमा बनाउँदाखेरि दुवै देशका उच्चस्तरीय जनशक्ति अथवा सीमामै आउनुपर्ने खालको जनशक्ति छ। हाम्रो नापी विभागको उच्चस्तरीय प्राविधिक टोली पनि सीमामै आएर पर्ने हुन्छ यहाँ, होइन? यो प्रशासनिक नेतृत्व हुन्छ त्यसमा, तर चाहिने प्राविधिक नेतृत्व
अहिले तपाईँले भन्नुभयो जस्तो 3-3 महिना बैठक बस्ने सहमति अनुसार बैठक हुन सकेको छ कि छैन, त्यो चाहिँ के छ?
होइन, यो मात्रै निर्णय भयो, यो 15 दिन अगाडि मात्रै निर्णय भयो हुनाले त अब हामी 3-3 महिनामा भारतको डिएमसँग हाम्रो चाहिने जोडिएका जिल्लाहरूको बैठक सक्ने एउटा चाहिने खाका तयार बनाइदिएका छ।
भनेको अब अहिले देखिएको यो सीमा सीमा स्तम्भको जुन समस्या देखिएको छ, 15 दिन अगाडि जुन सहमति भयो त्यो अनुसार अब 2-4 महिना पछाडि यो समस्या समाधान हुन्छ भन्ने यहाँको कुरा हामीले त्यही बुझ्नु पर्यो।
2-4 महिना पछाडि भन्नाले हामी तत्काल कहीँ ढलेका छन् भने, कहीँ त्यस्तो छ भने यो सशस्त्र प्रहरीको लेभलबाट पनि एसएसबी मार्फत र हाम्रो पनि सशस्त्र प्रहरीको लेभलबाट स्थानीय प्रशासनलाई जानकारी हुँदै यो माथिल्लो लेभलमा पुगिसकेका हुन्छ। त्यसैले कहाँ सीमा भत्किएको छ, कहाँ जीर्ण भएको छ, कहाँ डुबा नपरेको छ भन्ने खालका रिपोर्टहरू नेपाल सरकारलाई हामी जानकारी गराउँछौँ। तर यहाँहरूले जुन चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ पिलर हराएकै कारणले सीमा मिचिन्छ कि पिलर चाहिँ गायब भएकै कारणले हुन्छ कि भन्ने खालका कुराहरू 2-4 वर्ष अगाडिको चाहिँ अनुमान मिल्थ्यो। अब चाहिँ हामी चाहिँ डिजिटलाइज सिस्टममा अथवा कम्प्युटराइज सिस्टममा गइसकेका हुनाले हामी यो सीमा यहाँ छ भन्ने खालको दुवै देशसँग त्यसको सफ्टवेयर पनि भएको हुनाले अब त्यो खालको शङ्का मात्रै गर्नुभन्दा हामी चाहिँ नै पक्कै पनि सीमा चाहिन्छ, सीमा स्तम्भ मर्मत गर्नुपर्छ भन्ने कुरामा त कुनै शङ्कै रहेन। तर चाहिँ त्यो अलि ढिला चाहिँ भयो भन्ने हो। तर नेपाल सरकारले तत्काल केही महिनापछि, अब यो मैले बुझेअनुसार तत्कालै हामी चाहिँ नि यो तत्कालै भन्ने शब्द छ, तत्कालै हामी चाहिँ नि सीमामा देखिएका त्यस्ता पुराना चाहिँ नि पिलरहरूको मर्मत चाहिँ हामी जान्छौँ।
हस्, यहाँले भने जस्तै होस्, तत्काल समाधान खोजियोस्। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद, यहाँले पनि मौका दिनुभयो।
हस्, हामीसँग हुनुहुन्थ्यो रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई। उहाँसँग हामीले यो सीमा स्तम्भको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। रौतहटको ईशाननाथ नगरपालिका 1 को यो नेपाल भारत सीमा छुट्याउने दुईवटा सीमा स्तम्भ ढलेर रहेका छन् र स्थानीयका अनुसार करिब 3-4 वर्ष अघिदेखि लडेर रहेका 386 6 तथा 300 माफ गर्नुहोला 346/6 तथा 346/7 नम्बरका सीमा स्तम्भहरू अहिले पूर्णतया नष्ट हुने क्रममा छन्। लडेका सीमा स्तम्भहरूमा न त सीमा स्तम्भ नम्बर देखिन्छन् न त सीमा स्तम्भ जस्तो नै ती सीमा स्तम्भहरू केवल सिमेन्टको पुल जस्तै देखिएका छन्, जुन हामीले दृश्यमा यहाँहरूलाई देखाइसकेका छौँ। यसरी वर्षौँदेखि देशको सिमाना छुट्याउन सीमा स्तम्भ लडेर जीर्ण भन्दा पनि नेपाल सरकारले यसलाई उठाउन कुनै चासो नदिएको स्थानीयको गुनासो छ र यसै सन्दर्भमा रहेर हामीले भर्खरै मात्रै प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गऱ्यौँ र उहाँले सीमा स्तम्भ तत्काल नबनिएकै आधारमा सीमा मिचिने अवस्था छैन, जीपीएस सिस्टममा गइसकेका कारणले गर्दा त्यो समस्या हुँदैन, तर निर्माण गर्नुपर्ने कुरामा केही ढिलाइ भएको छ, तर हामी तत्काल त्यसको समाधान खोज्छौँ, निर्माण गर्नुपर्ने कुरामा तत्काल गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर यहाँ गर्नुभएको छ। हामीले यस सम्बन्धको रिपोर्ट यहाँहरूबीच राख्यौँ। हामीले कार्यक्रम कल 24मा विभिन्न समयमा विभिन्न विषयहरू यहाँहरूबीच राखिरहेका हुन्छौँ। तपाईँ दर्शकहरूसँगै सम्बन्धित, तपाईँ आम नागरिकले भोगिरहेका समस्या गुनासोमाथि केन्द्रित रहेर हामीले समाधान खोज्ने प्रयास गरिरहेका हुन्छौँ। केही समय अगाडि हामीले यो मुगुको छायानाथ रारा नगरपालिका 11 रुवा गाउँका 5जना बालबालिका बिचलीमा परेको विषय हामीले असार 19 गतेको कार्यक्रम कल 24मा राखेका थियौँ। अहिले 5जना बालबालिका मध्ये 4जनाले संरक्षकत्व पाएका छन्। 28 वर्षीय आमा काली नेपालीको गएको पुस 15 गते उपचारका क्रममा जिल्ला अस्पताल मुगुमा निधन भएको थियो। बाबु जस्कर नेपालीले अर्को विवाह गरेर भारत पलायन भएपछि 74 वर्षीय हजुरबुवा हरियो दमाईले 5 जना नाति नातिनालाई गाउँघरबाट मागेर ल्याएको अन्नपानीले गुजारा गरेका थिए। वृद्ध हजुरबुवाले हेरविचार गरेको भए पनि उनीहरूको पढाइ राम्रो हुन सकेको थिएन। कार्यक्रमको प्रभावसँगै माइती नेपालका संस्थापक अध्यक्ष अनुराधा कोइरालाले 4 जना बालबालिकाको संरक्षकत्व जिम्मा लिएकी हुन् र 5 जना बालबालिका मध्ये 12 वर्षीय विशाल नेपाली, त्यसैगरी 10 वर्षीय अस्मिता नेपाली, 8 वर्षीय नवीन नेपाली र 5 वर्षीय पार्वती नेपालीलाई मङ्गलबार माइती नेपालले उनीहरूको सम्पूर्ण को जिम्माको संरक्षकत्व लिएको छ। र यो हामीले केही समय अगाडि यो रिपोर्ट प्रसारण गरेका थियौँ र ती बालबालिकाहरूको यति बेला उद्धार भएको छ। र तपाईँ दर्शकहरूसँग पनि हामी आग्रह गर्छौँ, यस्ता समस्याहरू तपाईँले देखिरहनु भएको छ, भोगिरहनु भएको छ भने हामीले सहयोगी हातहरूका लागि आग्रह गर्दै यस्ता रिपोर्टहरू पनि हामीले प्रसारण गरिरहेका हुन्छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई जानकारी भने गराउनु पर्ने हुन्छ। यो मुगुको प्रसङ्ग यति बेला यहाँहरूबीच हामीले राख्यौँ। दर्शकवृन्द, हामी कार्यक्रम कल 24 मा छौँ। तपाईँहरूकै समस्या, गुनासो, जिज्ञासा अभिव्यक्ति कार्यक्रममा राखिरहेका छौँ र कार्यक्रममा तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र तपाईँहरूको कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र कार्यक्रममा हामीले यहाँहरूलाई भन्दै पनि आएको छौँ, यस्तै प्रकृतिको समस्या जिज्ञासा राख्नुपर्छ भन्ने छैन। तपाईँले भोगिरहेका, देखिरहेका जुन कुनै समस्याहरू कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्यामाथि हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्छौँ। कतिपय अवस्थामा हामी रिपोर्ट बनाएर पनि प्रसारण गरिरहेका हुन्छौँ। यस कार्यक्रममा हामी कुनै ठुला राजनैतिक विषयवस्तुमा हामी कुराकानी गर्दैनौँ। आम नागरिकले भोगिरहेका, देखिरहेका समस्यामाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र हामीले दिएका नम्बरहरूमा कार्यक्रम अवधिमा मात्रै होइन, अन्य अवधिमा पनि फोन गरेर यहाँले समस्या राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते सर, म कृष्णप्रसाद खराल बोलेको छु कपिलवस्तुबाट।
कृष्णजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर, एकजना यज्ञबहादुर बस्नेत भन्ने व्यक्तिले हामीसित पार्टनरी काम गर्छु भनेर हाम्रो सामानको हिसाब किताब पनि दिएको छैन। आज 3-4 वर्ष भइसक्यो। अस्ति यो 78 साल माघदेखि पैसा दिन्छु भन्दा भन्दै पैसा पनि दिएको छैन। अनि फोन बिचबिचमा फोन गर्छ, पैसा दिन्छु भन्छ, फेरि फोन व्यस्त या बिजी राखिदिएको हुन्छ। अब त्योसित यसो सम्पर्क गरेर अब दिने हो कि होइन, नदिने हो, यस्तो समस्या गर्दैछ सर। के गर्ने होला त्यसलाई?
कति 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 पैसा लिएको हो तपाईँसँग?
सर खर्च त हामी दुईजना थियौँ यताको, ऊ यज्ञबहादुर बस्नेत एकजना, म कृष्णप्रसाद खराल दुईजना, अनि गिरिराज बेलबासे तिनजना हो।
हजुर।
अनि उसले लाइसेन्स उसको नाममा छ, तमासु हामीलाई लेखेर दिएछ पार्टनरसिप भनेर।
ए, यो विषयमा हामीले पहिला पनि एकपटक तपाईँसँग कुराकानी भएको थियो है।
हजुर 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 हजुर
अनि हामीले उहाँको श्रीमतीसँग कुराकानी गरेको हो त्यस बखत।
हजुर हजुर उहाँसँग कुरोकानी गरेको। त्यसदेखिबाट फोन बिचमा एक दिन मलाई साँझ 5 बजीतिर फोन आयो होइन, 11 बजी कुरा गर्छु भनेको मान्छे त्यहाँदेखिबाट फोन व्यस्तको व्यस्त छ फेरि।
हजुर। अफिसियल प्रक्रिया मिलाउनु पर्नेछ के के त्यस्तै यस्तै भन्नुभएको थियो हामीलाई।
होइन सर, त्यो यस्तो हो, मान्छे फ्रड हो त्यो होइन। त्यसले सामान मैले 2,90,000को जिरा पठाएपछि एक महिनापछि त्यो मान्छे सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएर त्यो मान्छे न फोन लाग्छ न केही लाग्छ। म दुनियाँ काठमाडौँ अब कालीमाटी चौकीमा गएँ, उसले केस लिएन होइन।
हजुर।
अनि त्यसपछि गएर पाटन ढोका गएँ, उहाँ केस लिएन। अनि यहाँ अहिले फिलहाल म कपिलवस्तु पिप्रा चौकीमा गएको, यो तपाईँलाई अदालत जानुपर्छ भन्ने कुराकानी गर्यो।
अह अह
अनि अदालत जाने अब समस्या, अब भारततिर जाने कि अदालततिर जाने होइन। अब भारतमा जागिर गर्ने मान्छे अब भारततिर दगुर्नुपर्छ, अब अदालतमा केस हालिसकेपछि भारततिर जान पाइँदैन। त्यो समस्याले घेरेछ।
अब तपाईँले प्रहरीले चाहिँ किन यो मुद्दा नलिएको?
बिचबिचमा हामीलाई एकदम खै कुन किन जिल्लामा जानुहोस्, हामीले मुद्दा लिँदैनौँ, लिन मिल्दैन भनेर मलाई तिन ठाउँबाटै फर्काएको छ सर।
तिन ठाउँबाटै फर्काउनु भयो।
हजुर,
अब अहिले तत्काल चाहिँ उहाँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्न योग्यबहादुर बस्नेत?
अहिले सर सम्पर्कमा बिचमा आजभन्दा 3 दिन पहिल्यै मलाई फोन गरेको थियो 5 बजीतिर।
अह
मैले यो म्याडमलाई फोन गरेर यस्तो यस्तो भयो म्याडम भनेर फोन गरेको, उसले साँझ 5 बजे ल उसले आफै फोन गरेको थियो। बिचबिचमा यो फागुनदेखि बिचबिचमा आफै फोन गर्छ अनि समय दिन्छ, त्यो समयमा पैसा दिँदैन कि सर।
अह अह
अनि 3.5 लाख रुपियाँ हामीले लगाएको लाइसेन्स कस्तो छ भने लाइसेन्स उसमा तमासुमा लेखिएको छ कि लाइसेन्स 3 जनाको रोबरमा बन्द गर्न पाउने भनेर लेखिएको छ, उसले आफै लाइसेन्स बन्द गरेको छ। हामीलाई केही जानकारी दिएछ छैन, न हिसाब किताब दिएछ न केही दिएछ, आफै लाइसेन्स बन्द गरेको छ। अनि यो एकदम के पीडित पारेको छ हामीलाई होइन, हामी दुईजनालाई न हिसाब दिन्छ सर।
ठिक छ कृष्णजी, अब तपाईँले यो समस्या राख्नु भएको छ, यसभन्दा अगाडि पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ योग्यबहादुर बस्नेतसँग। आज पनि हामी सम्भव भएसम्म उहाँसँग पनि कुराकानी गर्ने यहाँ प्रयासमा छौँ होला भन्ने मलाई लाग्छ र उहाँसँग कुराकानी भएको खण्डमा तपाईँसँग यहाँ दोहोरो कुराकानी पनि हामी गराउँछौँ।
हजुर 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 हजुर।
अब पटक पटक फोन गर्ने नदिने भनेर यहाँले पहिला पनि यो समस्या राख्नुभएको थियो, हामीले समाधान खोज्ने प्रयास पनि गरेका थियौँ। तपाईँले काम चाहिँ के गर्न खोज्नु भएको थियो? यो लाइसेन्स चाहिँ कस्तो लाइसेन्स हो?
लाइसेन्स त सर आयात निर्यातको, हामीले अब सागसब्जीहरू ल्याउने, मरमसलाहरू ल्याउने, कपडा लत्ता ल्याउने भनेर हामीले भारतदेखि ल्याउने होइन, नेपालमा ल्याएर सप्लाई गर्ने भन्ने हामीले त्यो कुराकानी गरेको थियौँ। मैले यहाँबाट बुटोलबाट 10 कुइन्टल 8 कुइन्टल कति जिरा पठाएको, उसले जिराको रिसिप्ट पनि गरेको छ। अनि एक महिना राखेर ल 4 बोरा बेचेँ, 5 बोरा बेचेँ, अब पर्सि म आइतबार पैसा पठाइदिन्छु भनेको मान्छे त्यसपछि सम्पर्कविहीन भएको छ।
तपाईँले सामान पठाइदिनु भयो, त्यो सामानको पैसा आएन।
हजुर, नै सामानको पैसा यस्तो हो सर, हिसाब दिएन कि यति खर्च भयो, यति नाफा भयो, त्यो हिसाब किताब दिएन, एकैचोटि फोन बन्द गरिदियो।
ए कृष्णजी, अब हामीले योग्यबहादुर बस्नेतसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु है।
हजुर हजुर
अब फेरि पछि हामी पछिल्ला कार्यक्रमहरूमा पनि उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ, किनभने यसभन्दा अगाडि पनि हामीले यहाँबाट फोन गरेको कारणले गर्दा उहाँले नम्बर चिनेर पनि नउठाएको पनि हुनसक्छ। हामी अन्य नम्बरहरूबाट फोन गरेर उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो, समस्या राख्नुभयो, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। सर एउटा रिक्वेस्ट छ, म सायद सोमबारतिर म इन्डियातिर जान्छु।
हजुर हजुर
उसमा के अरे बिहिबार हो कि केमा हामीले म्यासेज पठाएको थिएँ नि मैले तपाईँलाई, त्यसैमा सम्पर्क हुन्छ।
हजुर।
अब मेरो यही नेपाली नम्बर छ लास्टमा।
हस् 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 कृष्णजी, हामी भाइबरमा तपाईँलाई सम्पर्क राखौँला, भाइबर या जे छ त्यसमा है त।
हजुर हजुर हजुर, भाइबरबाट हुन्छ सर।
हुन्छ, हामीसँग हुनुहुन्थ्यो कृष्ण खनाल, कपिल वस्तुबाट हुनुहुन्थ्यो। उहाँले यो आर्थिक लेनदेन बिजनेस गर्दा को कुरा उहाँले आफ्नो साथी योग्यबहादुर बस्नेत बिजनेस पार्टनर भनौँ, उहाँले केही हिसाब किताब नदिएको सन्दर्भमा उहाँले समस्या राख्नु भएको थियो। हुन त हामीले यो विषयमा यसभन्दा अगाडि पनि कार्यक्रममा कुराकानी गरेका थियौँ, यो विषयलाई कार्यक्रममा उठान गरेका थियौँ। हामी कार्यक्रम कल 24 छौँ, तपाईँको समस्या गुनासोमाथि कुराकानी गरिरहेका छौँ। तपाईँ दर्शकहरूसँगै यति बेला पनि हामी अन्य दर्शकहरूसँग पनि यहाँ जोडिने प्रयासमा छौँ र तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ कार्यक्रममा। र कार्यक्रम अवधिमा फोन लागेन भने अन्य समयमा फोन गरेर पनि आफ्नो समस्या टिपाउनुहोला, किनभने हामी आफै तपाईँको समस्याको आधारमा यहीँबाट फोन गरेर पनि तपाईँको समस्या लिन्छौँ र सम्बन्धित व्यक्ति सम्बन्धित निकायसम्म हामी पुर्याउने प्रयास गर्छौँ। र यो कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि हामीले दिएका यहाँले स्क्रिनमा देखिरहनुभएका नम्बरहरूमा फोन गरेर समस्या राख्न सक्नुहुनेछ। फेरि एकपटक म यहाँलाई नम्बर दिन्छु, हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, यो चाहिँ टोल फ्री नम्बर रहेको छ। त्यसै गरी एनसेल नम्बर 9801572424 रहेको छ भनेदेखि भाइबर नम्बर 9884 011 037मा हामीलाई कल गर्न सक्नुहुनेछ र यो भाइबर नम्बरमा यहाँहरूले तपाईँसँग भएका डकुमेन्टहरू, कुनै एभिडेन्सहरू छन् भने कार्यक्रम पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हामीले आज दर्शकहरूसँग कोही दर्शकसँग कुराकानी गर्दैनौँ। भोलिका कार्यक्रमहरूमा फोन गर्नुहोला र समस्या राख्नुहोला। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरूबीच उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।